Prime Minister will participate in the outreach session along with the other countries invited for the outreach summit. At this session, the focus would be on artificial intelligence, energy, Africa and the Mediterranean.
Bharatiya Janata party ओडिसाका पहिलो मुख्यमन्त्री मोहन चरण माझीले हिज साँझ भुवनेश्वरमा शपथ ग्रहण गर्नुभएको छ। दुई उपमुख्यमन्त्री कनकवर्धन सिंहदेव र प्रभाती परिडाले पनि 13 मन्त्री सहित शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह, जेपी नड्डा, नितिन गडकरी, जुएल उराव, धर्मेन्द्र प्रधान, भूपेन्द्र यादव र भाजपा शासित राज्यका धेरै मुख्यमन्त्रीहरू, बीजू जनता दलका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री नवीन पटनायक मुख्य रूपमा उपस्थित हुनुहुन्थ्यो।
भाजपा के वरिष्ठ आदिवासी नेता और 4 बार के विधायक मोहन चरण माझी आज उड़ीसा के मुख्यमंत्री पद की शपथ ली। श्री माझी ने अपनी राजनीतिक कैरियर 1997 में सरपंच के रूप में शुरू किया था। बीजेपी नेता कनक वर्धन सिंहदेव और प्रभाती परिडा ने उप मुख्यमंत्री पद की शपथ ली। सुरेश पुजारी, रवि नारायण नायक, कृष्णचंद्र पात्र, डॉक्टर मुकेश महालिंग, पृथ्वीराज हरिचंदन, विभूति भूषण जेना, डॉक्टर कृष्णचंद्र महापात्र और नित्यानंद गौड़ ने भी मोहन माझी के नेतृत्व वाली सरकार में कैबिनेट मंत्री के रूप में शपथ ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले एक सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, बुधबारको दिन ओडिसाको ऐतिहासिक दिन भयो। प्रधानमन्त्रीले महाप्रभु जगन्नाथको कृपाले यो टोलीले ओडिसामा विकास कार्य गर्नेछ र जनताको जीवनमा थप सुधार गर्नेछ भनी विश्वास व्यक्त गर्नुभयो। विदेश मन्त्री एस जयशंकरले कुवेती समकक्षी अब्दुल्ला अली अल याहरसँग बातचीत गर्नुहुँदै कुवेतमा भएको आगलागीको दुर्घटनाबारे जानकारी लिनुभएको छ। सामाजिक सञ्जाल मार्फत डाक्टर भारी उद्योग मन्त्री एचडी कुमार स्वामीले हिज मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग समीक्षा बैठक गर्नुभएको छ। बैठकमा मन्त्रालयको विवरण प्रस्तुत गर्नुका साथै मन्त्रालयले सञ्चालन गरेका विभिन्न योजना तथा गतिविधिका बारेमा समेत जानकारी गराइएको थियो। बैठकमा निर्यात बढाउने, रोजगारी सिर्जना गर्ने, श्रम शक्तिमा कौशल विकास गर्ने लगायतका विषयमा चर्चा पनि भएको थियो। रेल राज्य मन्त्री रवनीत सिंहले नयाँ दिल्लीमा रेलवे बोर्डका सदस्यहरूसँग उच्च स्तरीय समीक्षा बैठक गर्नुभएको छ। बैठकको क्रममा उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिलाई साकार पार्न र भारतीय रेलवेलाई विश्वकै उत्कृष्ट रेलमध्ये एक बनाउन सामूहिक रूपमा काम गर्न अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। श्री सिंहले रेलवे आम जनताका लागि यातायातको सुविधाजनक माध्यम हो र भारतीय रेलवेले सबै वर्गहरू विशेष गरी गरिबहरूको आवश्यकताहरू पूरा गर्न सबै प्रयासहरू गर्नुपर्दछ भन्ने कुरामा पनि जोड दिनुभएको छ। कृषि मन्त्री शिवराज सिंह चौहानले मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग 100 दिने कृषि कार्य योजनाबारे विस्तृत चर्चा गर्नुभएको छ। श्री चौहानले अधिकारीहरूलाई किसानमुखी काममा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ ताकि प्रधानमन्त्रीको संकल्प अनुसार छिटो काम गर्न सकियोस्। उहाँले कृषकहरूलाई प्राथमिकताको आधारमा गुणस्तरीय मल र बीउको उपलब्धता सुनिश्चित गर्नुपर्नेमाथि जोड दिनुभएको छ। पाकिस्तान मानव अधिकार आयोगले खैबर पख्तुन प्रान्तमा मानव अधिकार र कानून व्यवस्थाको अवस्थालाई लिएर चिन्ता व्यक्त गरेको छ। आयोगले प्रादेशिक निर्वाचन नभएकाले वर्षभरि स्थानीय सरकारमा क्षेत्रका जनताले प्रतिनिधित्व नपाएको र 2023मा एउटा पनि ऐन नबनेको बताएको छ। जम्मू कश्मीरको कठुवा जिल्लाको हिरानगर सेक्टरको सैदा महल गाउँमा सेना र आतंककारीहरूबीचको भिडन्तमा अर्को आतंकवादी मारिए। अहिलेसम्म दुई आतंकवादी मारिएका छन्। आतंकवादीहरूले गोली चलाएपछि हिजो साँझ यो भिडन्त भएको थियो। भारतका युकी भाम्बरी र फ्रान्सका अल्बानो ओलिभेटी स्टुटगार्ट ओपन टेनिस प्रतियोगिताको डबल्सको सेमी फाइनलमा प्रवेश गरेका छन्। यो जोडीले फ्रान्सका थियो अरेबिक र सादियो डोम्बियाको जोडीलाई 6-3, 6-2 को सोझो सेटमा पराजित गरेको थियो। आईसीसी 2020 विश्वकप क्रिकेट म्याचमा भारतले अमेरिकालाई 7 विकेटले पराजित गर्दै सुपर 8मा प्रवेश गरेको छ। समूह एमा भारतले अझै एक म्याच खेल्न बाँकी छ। उत्तर प्रदेश, पश्चिम बंगाल, बिहार र झारखण्डका केही स्थानमा आगामी 4 देखि 5 दिनसम्म भीषण गर्मीको सम्भावना रहेको बताइएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी G7 शिखर सम्मेलनमा भाग लिन आज जाने प्रस्थान गर्नुहुँदैछ। भारतीय जनता पार्टी ओडिसाका पहिलो मुख्यमन्त्री मोहन चरण माझीले हिज साँझ भुवनेश्वरमा शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कुवेत सिटीमा भएको आगलागीको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ र मिजोरममा आजदेखि भिजन 2026 विषयमा दुई दिवसीय स्टेट स्पोर्ट्स कन्क्लेभ।